उहाँ हुनुहुन्छ वंशी शर्मा गौतम। उहाँको बुबा प्रेमनारायण शर्मा, जो चर्चित 2004 सालको जयन्तो संस्कृतम आन्दोलन, त्यसमा राजेश्वर देवकोटासँग सहभागी भएर राणा विरोधी आन्दोलनमा संलग्न हुनुभएको थियो। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा नेता पनि हुनुहुन्छ र उहाँले लामो समय राजेश्वर देवकोटासँग रहेर आफ्नो राजनीतिक जीवनमा क्रियाशील रहनुभयो र अहिले पनि उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र क्रियाशील हुनुहुन्छ। उहाँ अहिले नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको क्षेत्र, शङ्कर पोखरेलको गृह जिल्लाको राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा प्रभावशाली युवा नेता पनि हुनुहुन्छ। मैले आज उहाँ वंशी शर्मा गौतमसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार।
धन्यवाद। नमस्कार।
कुरा कहाँबाट सुरु गरौँ भने तपाईँको त अब एउटा राणा विरोधी आन्दोलनको लिगेसी छ। तपाईँको बुबा त 2004 सालको जयन्तो संस्कृतम आन्दोलन राणा विरोधी मुभमेन्टसँग राजेश्वर देवकोटासँगै जोडिनु भएको, प्रारम्भ त्यहीबाट गरौँ, तपाईँको बुबाको इतिहासबाट।
ल, धन्यवाद अर्जुनजी। हाम्रो बुवा, हाम्रो पहाड घर सल्यान हो। सल्यान जिल्लामा सल्यान बस्दा बस्दै हाम्रो बुवा काठमाडौँ तीनधारा पाठशालामा पढ्न आउनुभयो। पढ्न आउने क्रममा 2003 सालमा भर्ना भई त्यसबेला निरन्तर रूपले राणा सरकारको विरुद्धमा आन्दोलनमा क्रियाशील हुनुहुन्थ्यो। त्यही क्रियाशीलकै क्रममा 2004 साल असारको महिना आन्दोलनबाट गिरफ्तार पर्नुभयो। फेरि पटक पटक गर्दै पकड्ने छोड्ने गर्दै गर्नुमा मङ्सिरको महिना उहाँलाई नेपालका 2036 जनालाई 36 जना मध्येमा हाम्रो बुवा पनि देश निकालामा पर्नुभयो। देश निकालामा 36 जनामा त्यस बेलाका नेता श्रीभद्र खनाल हुनुहुन्थ्यो अरे। श्रीभद्र शर्मा खनाल, राजेश्वर देवकोटा, पूर्णप्रकाश ब्राह्मण यात्री, उहाँ हाम्रो बुवाभन्दा अलि सिनियर, उमेरले पनि सिनियर हुनुहुन्थ्यो। उहाँहरूकै सँगसँगै हाम्रो बुवा पनि 2004 सालमा देश निकाला हुनुभयो। देश निकाला भएपछि त्यसबेला राणा सरकारले धेरै कुराको शर्त राखेको थियो अरे। नेपालमा आउन नपाउने, नेपालमा जागिर खान नपाउने, नेपालमा गतिविधि गर्न नपाउने भन्ने हिसाबले राणा सरकारले देश निकाला गर्यो। देश निकाला भएपछि र उहाँको भनाइ र 2054 सालमा जब नेपाल सरकारले 50 वर्ष पुगेसम्म स्वर्ण महोत्सव समारोहमा सम्मानित गर्दा बुवासँगै म पनि तीनधारा पाठशालामा आउने अवसर पाएको थिएँ। त्यसबेला उहाँका समकक्षीहरूले भनेको र बुवाले भनेको सुनेकोमा उहाँहरू जब देश निकाला भइसकेपछि बाहिर निस्किँदाखेरि काठमाडौँवासीहरूले पनि नेवारहरूले धेरै सहयोग गरे अरे। सबैलाई बालाजु बालाजु भनेर बालाजु पठाए। पछि बालाजु गइसकेपछि खानपिनको व्यवस्था त्यहाँ रहेछ। ती खानपिन गरेर पछि त्यहाँको प्रहरी त्यस बेलाको राज्य सत्ताले तीबाट पनि लखट्न सुरु गर्यो। लखट्ने क्रममा कोही कता कोही कता जानुभएछ। हाम्रो बुवासँग चारजना पाल्पाको बाटो हुँदै नतुनुवा भएर बनारस पुग्नुभयो। बनारस पुगिसकेपछि त्यसबेला नयाँ पार्टी खोल्ने या नेपाली काङ्ग्रेसमै प्रवेश गर्ने भन्ने ठुलो विवाद सुरु भएछ र कसैले भनेछन् जयन्ती संस्कृत आन्दोलनकै एउटा जयन्ती संस्कृत त्यहाँबाट आन्दोलनकै नाममा एउटा सङ्गठन खोलौँ भनेछन्। कसैले भनेछन् गिरिजा प्रसाद अरे मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला नेतृत्व गरेको नेपाली काङ्ग्रेसमै जाने भन्ने विवाद सुरु भएछ। त्यही गर्ने क्रममा हाम्रो बुवा चाहिँ नेपाली काङ्ग्रेसमै सहभागी भएर त्यसबेला देशको मुभमेन्टमा क्रियाशील हुनुभएको छ। जब नेपालमा 7 साल राणा सरकारको पतन भयो, त्यसपछि उहाँहरूका पनि सबै मुद्दाहरू फिर्ता भएर नेपाल फिर्ता हुनुभएको छ। त्यो बिचमै उहाँहरूलाई र उहाँहरूलाई थाहा के रहेछ भने त्यस बेलाका बडा गुर्जु, मैले नाम त बिर्सेँ, अम्बिका प्रसाद जस्तो लाग्छ, उहाँले भनेअनुसार उहाँले के भन्नुभएको थियो भने अरे त्यो आन्दोलनकारीहरूलाई तपाईँहरूलाई राणा सरकारले सबै गर्छ, हम्काउँछ दब्काउँछ, तर पिट्दैन, किनकि तपाईँहरू प्रत्येक जिल्लाबाट आएको, जिल्लामा तपाईँहरूको मुभमेन्ट ठुलो भयो भने त्यहाँ भएका सरकारी संयन्त्रहरूलाई धपाउन सक्छन्, त्यसले गर्दा तपाईँहरूलाई सबै गर्छ, पिट्दैन र मार्दैन भन्ने कुरामा आश्वस्त बनाएको थियो अरे, बनाउनु भएको थियो अरे। त्यो आश्वस्तमा हामी ढुक्क थियौँ र बनारस पुगिसके पनि हामी त्यसपछि बिचबिचमा नेपाल आउने गतिविधि गर्ने, फेरि फर्केर जाने क्रम जारी थियो। त्यही क्रममा गर्दै हामीले आफ्नो समय व्यतीत गरेका थियौँ। उहाँहरूको र उहाँका समकक्षीहरूले भनेको मैले सुनेको थिएँ।
तपाईँको प्रारम्भ, तपाईँको अब एउटा राजनीतिक लिगेसी जो राणा विरोधी जयन्तो संस्कृतम आन्दोलनका आन्दोलनकारीहरू मध्येको 36 जना मध्येको एकजना तपाईँको बुबा हुनुभयो, जो देश निकाला पनि हुनुभएको थियो। तपाईँ पछिल्लो समय राजेश्वर देवकोटासँग जोडिएर राजनीतिक गतिविधिमा संलग्न हुनुभयो।
किनभने राजेश्वर देवकोटा पनि जयन्ती संस्कृत आन्दोलनको एउटा प्रमुख नेतामध्येको एक हुनुहुन्थ्यो र तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा धेरै लामो समयदेखि आबद्ध हुनुहुन्छ, विशेष त राजेश्वर देवकोटाको लिगेसी मार्फत। तपाईँ अहिलेको तपाईँको जुन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले कसरी हेर्नु भएको छ?
नै हजुरले भन्दै गर्दा म राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यसबेला भर्खर सानो उमेरमै थियो, मलाई राजनीति पनि त्यति थाहा थिएन। बुवाहरूकै प्रभावले होला राष्ट्रियता, प्रजातन्त्र सम्प्रति र राज संस्था र धर्मप्रति राप्रपाले नै अनुयायी नेतृत्व गर्छ भनेर उहाँकै प्रभावले होला सायद म राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आबद्ध भएँ। आबद्ध हुने क्रममा म भर्खर 16-17 वर्षको थिएँ। नेपालमा बहुदल आइसकेपछि राप्रपाको स्थापना भयो। राप्रपाको स्थापना हुँदाखेरि सबैभन्दा दाङ जिल्लामा सबैभन्दा कान्छो उमेरमै म राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कमिटी दाङको संस्थापक सदस्य पनि भएँ। पछि विद्यार्थी सङ्गठन गठन गर्दाखेरि अहिले हालका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङदेन अध्यक्ष हुनुहुन्थ्यो। म राष्ट्रिय प्रजातन्त्र विद्यार्थी सङ्गठनको 49 सालमा पनि संस्थापक केन्द्रीय सदस्य भएँ,
ए, राजेन्द्र लिङदेन अध्यक्ष हुँदा तपाईँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो।
सदस्य थिएँ। त्यसबेला पनि सानै उमेरमा म विद्यार्थी सङ्गठनको केन्द्रीय सदस्य भएँ र त्यही क्रममा बुवाकै कारण हुनसक्छ म राजेश्वरजीसँग म नजिकमा सम्पर्क भएँ। उहाँले पनि मलाई छोरा सम्मान माया दिनुहुन्थ्यो। त्यही माया क्रममा उहाँसँगै आवजात बढ्यो। बुवाकै कारणले पहिलो चिनाजानी थियो, आवाजात भयो। आवाजात क्रममा उहाँ दाङ गएको बेला पनि हाम्रो घरमा पुग्नु भएको थियो राजेश्वरजी। पुग्न त त्यस बेलाका आन्दोलनका पूर्णप्रकाश ब्राह्मण यात्री लेखक पनि दाङ हाम्रै घर पुग्नु भएको थियो, तर त्यहाँ राजनीतिमा त्यति हुनु भएन, त्यहाँसँग म सम्पर्क आउन सकेन। तर राजेश्वरजी पनि राप्रपाको नेतृत्वमा भएको र पछि उहीसँगै म सम्पर्कमा आउँदा नजिक हुन पुगेँ। उहाँले पनि मलाई माया गर्नुहुन्थ्यो। पछि म दाङमै आएकम बिकम दाङमै पढेँ। एमए काठमाडौँ पढ्ने क्रममा उहाँसँग सहकार्य गर्दै उहाँका पछि पछि लाग्दै जे जति सिकेँ राप्रपामा नै अगाडि बढ्दै यहाँसम्म आइपुगेको हुँ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले धर्म, संस्कृति र राष्ट्रियता सम्बन्धी आवाज उठाइरहेको छ। अहिले राप्रपामा हाम्रै विद्यार्थी सङ्गठनका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङदेनले नेतृत्व गर्नुभएको छ। राप्रपाको अहिले भविष्य र आगामी दिनमा पनि राम्रै हुने लक्षण मैले देखेको छु। अर्जुनजी,
जस्तो तपाईँ त राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रारम्भदेखि नै भन्नु भने राजेन्द्र लिङदेन अब विद्यार्थी सङ्गठनको अध्यक्ष हुँदा तपाईँ त्यसको सेन्ट्रल कमिटीमा रहनुभयो। तपाईँको त्यति बेलाको विद्यार्थी सङ्गठनको अध्यक्ष अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीकै अध्यक्ष बन्नुभएको छ, होइन? जस्तो तपाईँ त महाकाली 53 सालको राष्ट्रघाती महाकाली सन्धि पनि तपाईँले देख्नुभयो प्रत्यक्ष रूपमा, अनि तपाईँ त्यति बेला महाकाली सन्धि विरुद्ध राजेश्वर देवकोटासँगै रहनुभयो, होइन? महाकाली सन्धिको विरुद्धमा उभिने राजेश्वर देवकोटा र महाकाली सन्धिको पक्षधरमा उभिने राष्ट्रिय प्रजातन्त्र पार्टीका अहिलेका शीर्ष नेताहरू, राजेन्द्र लिङदेनजीलाई त नभनौँ किनभने उहाँ त विद्यार्थी राजनीतिमा हुनुहुन्थ्यो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुरले भन्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी जो महाकालीको विरुद्धमा 51 सालतिर हुँदा हामी विद्यार्थी सङ्गठनले नै त्यसबेला नेतृत्व राजेन्द्र लिङदेन पनि महाकालीको विरुद्धमा बोल्नुभएको थियो।
53 सालको राष्ट्रघाती महाकाली सन्धिको समय।
53 सालमा महाकाली सन्धिको उसमा पनि राजेन्द्र लिङदेलको विद्यार्थी सङ्गठनले पनि महाकालीको विरुद्धमा बोल्नुभएको थियो। उहाँ पनि राजेश्वरकै लेगेसीमा र राजेश्वरकै पक्षबाट अहिलेको वर्तमान अध्यक्ष पनि त्यसैको धारबाट अगाडि बढ्नुभएको। उहाँ पनि महाकालीको विरुद्धमा आवाज उठाउने विद्यार्थी नेतामध्येमा एउटा शीर्ष नेता मध्येका हुनुहुन्छ।
ए, राजेन्द्र लिङदेनजीले पनि त्यति बेला राष्ट्रघाती महाकाली सन्धिको विरुद्धमा।
विरोध गर्नुभएकै हो। त्यसबेला हामी चितवनमा एउटा विद्यार्थी सङ्गठनको कार्यक्रम थियो, त्यो कार्यक्रममा पनि सबैभन्दा बढी विरोध गर्ने मध्येमा अहिलेको अध्यक्ष पनि हुनुहुन्छ।
यो अहिले तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र भर्खरै तपाईँको के भन्दा महामन्त्री धवल शमशेर राणाले एउटा कार्यपत्र पेश गर्नुभयो र राप्रपाभित्र अहिले दुईटा धार छन् भन्ने गरिन्छ। किनभने तपाईँ जुनसुकै पद र ठाउँमा रहे पनि, किनभने तपाईँको लिगेसी राजेश्वर देवकोटासँग जोडिन्छ, तपाईँको लिगेसी राणा विरुद्ध जयन्ती संस्कृतम आन्दोलनको एउटा आन्दोलनको नेतृत्व गरेको तपाईँको बुवासँग जोडिन्छ। तपाईँले यो अहिलेको राप्रपाभित्रको तपाईँको जुन अन्तर्विरोधलाई कसरी हेर्नु भएको छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो अन्तर्विरोध जति बाहिर सतहीमा छ त्यो सतही अनुसार आन्तरिक रूपमा विवाद केही पनि छैन र राप्रपामा त्यो आन्तरिक प्रतिस्पर्धा हो। आन्तरिक प्रतिस्पर्धामा सबैले पार्टीका र शुभचिन्तकहरू सबैले पनि आफ्ना एजेन्डाहरू प्रस्तुत गर्न पाउनु सौभाग्य नै हो। त्यसभित्र बहस चाहिँ भएकै हो, त्यो बहसलाई सबैले एकजुट भएर अगाडि बढेको हो। जति बाहिर अन्तर्विरोध छ, द्वन्द्व छ भन्ने छ, त्यो आन्तरिक रूपमा त्यो कुनै पनि द्वन्द्व छैन। कुनै पार्टीभित्र भएको त्यो आन्तरिक प्रतिस्पर्धा हो, त्यो आन्तरिक प्रतिस्पर्धा हो। त्यो प्रतिस्पर्धामा नै नेताहरू खाटिन्छन् र विचार मन्थन हुन्छ, विचार मन्थनबाट एकजुट हुन्छ र अन्तिममा गएर जो फरक मत ल्याउनु भयो महामन्त्री धवल शमशेरले भन्ने छ, त्यहाँको मत पनि पारित भयो। सबै कुरा मिलेर अगाडि बढेको छ। यो बाहिर आएको सतै जस्तो आन्तरिक रूपमा केही पनि छैन। आन्तरिक रूपले पार्टी एकजुट छ, राष्ट्रिय प्रजातन्त्र पार्टी एकजुट भएर अगाडि बढिरहेको छ।
एक थरी जानकारहरूले के पनि भन्छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको विशेष गरेर यो ठकुरी र क्षेत्रीयहरूको बाहुल्यता रहेको पार्टी हो। त्यहाँ किन भन्दा त्यहाँ राजेश्वर देवकोटालाई पनि केन्द्रमा आउन दिइएन, त्यहाँ रविन्द्रनाथ शर्मालाई पनि त्यसै गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र सधैँ लखेटिरहियो र अहिले एकछिनलाई राजेन्द्र लिङदेनलाई ल्याए पनि त्यहाँ राजेन्द्र लिङदेनको विकल्पको खोजी चाहिँ भइरहेको छ भन्ने पनि छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
हजुरले भन्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीमा सबै जातिका छौँ र संस्थापक नेतामध्येमा राजेश्वर देवकोटा पनि हुनुहुन्थ्यो, राजेश्वर रविन्द्रनाथ शर्मा पनि हुनुहुन्थ्यो, त्यसबेला जनजाति पद्मसुन्दर लाहोटी, हेमबहादुर मल्ल, सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, डाक्टर प्रकाश चन्द्र लोहनी सबै संस्थापक मध्येकै नेताहरू हुनुहुन्छ। त्यसले गर्दा बाहुन छेत्री भन्ने त्यो बाहिर जति हल्ला छ त्यति छैन। यहाँमा सबै जात धर्म वर्ग सबैको सहभागिता छ। त्यसले गर्दा सायद हाम्रो पार्टी होला सबैभन्दा केन्द्रीय अध्यक्ष बनाउने जनजातिकै छोरो केन्द्रीय अध्यक्ष भएको त नेपालमा भएका विद्यमान राजनीतिक दलहरूमा पहिलो पार्टी नै होला राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो पनि जनजातिको छोरो केन्द्रीय अध्यक्ष भएको भने हाम्रो बाहुन छेत्री ठकुरीको मात्रै नभएर सबै जात धर्म संस्कृति सबैको नै बाहुल्यता रहेको छ र पहिलो पटक नै हामीले जनजातिको छोरालाई नै केन्द्रीय अध्यक्ष बनाउन सफल भएका छौँ।
अब तपाईँको साधारण जनताको गुनासो के छ भने यो जनताको तर्फबाट भन्दाखेरि जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राजतन्त्रको एजेन्डा, धर्म र उसले चाहिँ राजतन्त्रको एजेन्डा चाहिँ उठाउँछ उसले त्यो चुनावी भोटको लागि, तर ऊ यो संविधानको फ्रेमवर्कभित्रै छ र जस्तो ऊ प्रचण्डको सरकारमा गयो त जस्तो किनभने अब प्रचण्डले त आफूलाई त गणतन्त्रको आइकन भन्छन् होइन। यस विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति जनताको गुनासो छ, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? कसरी तपाईँको जनताको यो गुनासोलाई चाहिँ सम्बोधन गर्ने सोच तपाईँहरूको पार्टीले बनाएको छ?
राजनीतिक दल भइसकेपछि राजनीतिक दलमा र जनता आएका गुनासाहरू र जनताका मागहरू लगायत आफ्ना पार्टीका एजेन्डाहरूलाई स्थापित गर्नलाई सत्तामा जानुपर्ने एउटा बाध्यता हुँदो रहेछ। त्यो सत्तामा गइसकेपछि मात्रै सम्बोधन गर्न सजिलो हुने रहेछ भन्ने हिसाबले त्यसबेला हाम्रो श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा सरकारमा गएको हो। त्यही उहाँले पनि यही विषयमा र जनताका आफ्ना माग र हाम्रा पार्टीका एजेन्डाहरू स्थापित गर्नलाई हामी सरकारमा गएका हौँ। हामीले सरकारमा गएर हाम्रो एजेन्डालाई बिर्सेका छैनौँ, एजेन्डालाई स्थापित गर्ने उसमा नै हामी लागेका छौँ भनेर अध्यक्षले पनि भन्नुभएको थियो। त्यही हिसाबले नै गएको। त्यो गुनासो अब मेटिँदै गएको छ, अब गुनासो कुनै पनि छैन।
तपाईँ दाङ जिल्लाको प्रसङ्ग अलिकति बदलौँ। त्यो नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, जसलाई एमालेभित्र एक थरीले केपी ओलीको विकल्प र भावी अध्यक्षको रूपमा पनि हेर्ने गर्छन्। अब तपाईँ त्यो क्षेत्रको एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रभावशाली युवा नेता पनि हो। अब जस्तो नेकपा एमालेसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको काहीँ न काहीँ नङ र मासुको जस्तो सम्बन्ध पनि छ, चाहे विगतमा झापामा राजेन्द्र लिङदेनसँग एमाले गरेको चुनावी गठबन्धन होस् अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले सूर्य चिन्ह लिएर एमालेबाटै लडेको चाहिँ तपाईँको विगतको इतिहास होस्। अब अहिले तपाईँको दाङमा तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीबाटै नेकपा एमालेमा प्रवेश गर्नुभयो कि अब उहाँ त अहिले जनताको बहुदलीय जनवादमा सायद थेसिस उहाँले चाहिँ के भन्दा लेख्दै हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा। कोमल ओली र राजाको शासनकालको घोराई नगरपालिकाको मेयर बलिभद्र राणा, तपाईँ त राम्ररी चिन्नुहुन्छ किन भन्दा तपाईँ त त्यो लिगेसीबाट आउनुभएको। जस्तो दायाँतिर कोमल ओली र बायाँतिर बलिभद्र राणालाई राखेर शङ्कर पोखरेलले जुन खालको परिवर्तनको एजेन्डा को व्याख्या गरिरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? किनभने तपाईँ त त्यही क्षेत्रको हो र फेरि कोमल ओली र बलिभद्र राणा त तपाईँहरू त हिजो एकै ठाउँ काम गरे चाहिँ के भन्दा व्यक्तित्वहरू हुनुभयो भने यसलाई कसरी हेर्नु भएको छ?
नयाँ राजनीति भनेकै खुला किताब जस्तो हुँदो रहेछ र उहाँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार र भावना र एजेन्डामा सायद सहमत भएर हो या नमिलेर हो उहाँहरू पार्टी छोडेर नेकपामा प्रवेश गर्नुभयो। उहाँहरू त्यहीँबाट नै अगाडि राजनीति गर्न खोजिरहनु भएको छ। हामी चाहिँ निरन्तर रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका मुद्दाहरूलाई नै स्थापित गर्नुपर्छ भन्ने पक्षमा हामी लागेका छौँ र यही क्रममा अहिले राजनीतिक संस्कृति कस्तो भइदियो नेपालमा भने यो मिलिजुली चुनाव लड्ने संस्कृतिकै कारणले गर्दा होला राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल कम्युनिस्ट पार्टी पनि कति ठाउँमा मिलेर चुनाव लडे, तीन ठाउँमा मिलेर चुनाव लडेकै हो संसदीय दलको उसमा। त्यही क्रममा ठाउँ ठाउँ मिले, तर दाङमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफ्नै तरिकाले उम्मेदवार उठायो, आफ्नै तरिकाले हामी चुनाव मैदानमा गयौँ। नेपाल कम्युनिस्ट पार्टी पनि आफ्नै क्षेत्रले आफ्नै मैदानमा गयो। नेपाल कम्युनिस्ट पार्टीले पनि दाङमा तिनवटै निर्वाचन क्षेत्रमा जित्न सफल भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि जित्न सफल भएन। आफ्नो क्षेत्रबाट नै अगाडि हामी बढेका थियौँ। त्यसमा उहाँहरूले हामीलाई कुनै डिस्टर्ब गर्नु भएन भने हामीले पनि उहाँहरूलाई कुनै डिस्टर्ब गर्ने कुरो भएन। र दाङमा रहेका क्रियाशील राजनीतिक दलहरू पनि आफ्नै निरन्तर रूपले अगाडि बढिरहेका छन्। त्यसले गर्दा उहाँहरू जानुलाई चाहिँ छ भने कोही कुरा कोही अब चित्त नबुझे पार्टीमा रहन्छन्, कोही पार्टीबाट जान्छन्, त्यो एउटा खुला किताब जस्तै हो। त्यसले गर्दा उहाँहरू जानुभएको, त्यहाँहरू जाँदैमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यति घाटा र त्यति सैद्धान्तिक रूपले अप्ठ्यारो र घाटा र अप्ठ्यारो कुनै पनि परेको महसुस दाङले गरेको छैन।
एकाएक तपाईँहरूको पार्टीबाट जानुभयो। अब दाङमा त धेरै पुराना कम्युनिस्ट कार्यकर्ताहरू पनि थिए, धेरै पुरानो लगानी लगाएका नेता कार्यकर्ताहरू पनि थिए, तर तपाईँको पार्टीबाट गएका कोमल ओली र बलिभद्र राणाले यति छिटो नेकपा एमालेमा यस्तो प्रभावशाली पदमा पुग्नुको कारण के होला?
त्यो अब उहाँहरूको आन्तरिक पार्टीको कुरो मलाई त्यति थाहा हुने कुरो भएन। उहाँहरू जाँदैमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ त्यति घाटा चाहिँ परेको छैन। अब उहाँले किन कसरी पाउनुभयो उहाँहरूले जान्ने कुरो र उहाँहरू पार्टीले गर्ने निर्णय हो, त्यसमा मेरो भन्नु केही छैन।
जस्तो एक थरीले के भन्छन् भने जसरी रूपन्देहीमा एमाले र राप्रपा बीच गठबन्धन भयो, जस्तो दीपक बोहराजीले जित्नुभयो, जस्तो झापामा राप्रपा र एमाले बीच गठबन्धन भयो, जस्तो राजेन्द्र लिङदेनजीले त्यहाँ पनि निर्वाचन जित्नुभयो, यस्तै दाङमा पनि राप्रपा र एमालेको गठबन्धनको चर्चा चलेको थियो दाङ र काठमाडौँको क्षेत्र नम्बर 1 मा। यदि दाङमा राप्रपासँग गठबन्धन गरेको भए अथवा प्रदेशमा राप्रपालाई कुनै स्थान दिएर माथि चाहिँ राप्रपासँग गठबन्धन गरेको भए दाङमा पनि त्यस खालको परिणाम आउँथ्यो भन्नेहरू पनि छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ नजिकबाट हेर्दाखेरि?
हजुरले भन्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले पाएको मत र नेपाल कम्युनिस्ट पार्टीको मत जोड्ने हो भने हामी दाङमा जित्न सक्ने अवस्था थियो र अब के कारणले हो, केन्द्रीय स्तरकै हुनसक्छ र त्यसबेला हामीले दाङमा मिल्न सकेन। यदि मिलेको भए दाङमा 3वटा निर्वाचन क्षेत्र 6वटा प्रदेशसभामा हामीले पाएको मत, राष्ट्रिय प्रजातन्त्र पार्टी पाएको मत र नेपाल कम्युनिस्ट पार्टीले पाएको मत जोड्ने हो भने हामीले चुनाव चाहिँ सजिलैसँग जित्न सक्ने लक्षण र अवस्था रहेछ। तर मिल्न सकेन, मिल्न नसकेकै हुनसक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि कहीँ जित्न सकेन, नेपाल कम्युनिस्ट पार्टीले पनि जित्न नसकेको अवस्था हो।
भनेपछि तपाईँको राप्रपा र एमालेको बिचमा गठबन्धन भएको भए जस्तो झापा र रूपन्देहीमा जुन खालको परिणाम आयो त्यो खालको परिणाम दाङमा पनि आउने थियो।
आउने थियो। झापा र रूपन्देही र बाँकीमा पनि धवल शमशेर महामन्त्रीजी पनि त्यहाँ मिलेर 3जनाले चुनाव जित्नुभएको हो। यदि त्यस्तै मिलेको भए दाङमा पनि नेपाल कम्युनिस्ट पार्टी एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी मिलेको भए हामी जित्न सक्ने लक्षण देखियो।
आगामी निर्वाचनमा तपाईँको दाङ जिल्लामा एमालेसँग तपाईँहरूको समीकरण या गठबन्धन हुने सम्भावना चाहिँ कति छ?
त्यो अब केन्द्रीय स्तरमै निर्णय भएर पछि केन्द्रले नै अब त्यो सोच बनाउला। अहिले तत्काल त्यस्तो भएको अवस्था देखिँदैन,
अहिले तत्काल चाहिँ त्यस्तो अवस्था देखिँदैन।
देखिँदैन।
अब प्रसङ्ग अलिकति बदलाउँ, किन भन्दा तपाईँ त राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक नेताहरूमध्ये राजेश्वर देवकोटाको लिगेसीबाट त्यसैबाट लामो समय राजनीति गरिरहनु भएको छ। कुनै समय राजेन्द्र लिङदेन अध्यक्ष रहेको विद्यार्थी सङ्गठनको सेन्ट्रल कमिटीमा तपाईँ आफै हुनुहुन्छ, तपाईँको आफ्नो अध्यक्ष पनि हुनुहुन्छ, आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुनुभएको छ। अहिले फेरि राप्रपाभित्र एकताको चर्चा चलिरहेको छ, जस्तो कमल थापा अथवा अलि अगाडि बढ्दाखेरि केशरबहादुर विष्टजीहरूको कुरा पनि आउला होइन, अरू तपाईँको चाहिँ आफूलाई राजावादी भन्नेहरू। अब हामीले त राजाको वाद भनेको पृथ्वीनारायण शाहको दिव्योपदेश र नीति र कार्यक्रम भनेको योगी नारायणनाथको वैदिक समाजवादलाई मान्ने गर्छौँ, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीको उदारवाद भनेको पश्चिमा एजेन्डा हो भन्ने मान्यता छ। तर पनि अहिले जो बजारमा सर्फेसमा राजावादी भनिन्छ, तपाईँहरू बिचमा अहिले एकताको चर्चा छ, यो एकताको बाधक राजेन्द्र लिङदेन हुन् भनिन्छ नि, यसलाई कसरी हेर्नु भएको छ?
मलाई एकताको बाधक हाम्रो केन्द्रीय अध्यक्ष राजेन्द्र लिङदेन भएको जस्तो लाग्दैन।
उहाँको भनाइ मलाई मेरो विचारमा पार्टी फुट्ने जुट्नेकै कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी यो अवस्थामा पुगेको हो। नेपाली जनताले एउटा वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा राप्रपालाई स्थापना गरेकै हो र मत पनि दिएकै हो। तर हाम्रो केन्द्रीय स्तरकै नेतृत्वको कारण पटक पटक पार्टी फुट्ने जुट्ने फुट्ने जुट्ने गर्दै अहिले यो अवस्थामा पुगेको छ। र उहाँले पार्टीमा प्रवेश र सौहार्द वातावरणमा सबैलाई प्रवेश गराउने, पार्टी समीकरण एकता भन्ने हो भने फेरि पार्टी फुट्न सक्छ र फेरि पार्टी फुट्यो भने त्यसलाई फेरि जुटाउनु पर्यो, त्यसपछि पदको बाँडफाँड गर्नु पर्यो। त्यसले गर्दा यो रोग निरन्तर भइरहन्छ। त्यसले गर्दा यो रोग निरन्तर नहोस् भनेर निशर्त रूपले पार्टीमा प्रवेश गराउने र पार्टीमा चाहिँ समीकरण एकता नगर्ने हो कि भन्ने जस्तो उहाँको विचार हो कि भन्ने मलाई लागेको छ। यो विषयमा मैले केन्द्रीय अध्यक्षसँग कुरा गरेको त छैन, तर मैले मेरो विश्लेषण र मेरो उसमा मलाई त्यो ठिकै जस्तो पनि लाग्यो। पार्टीमा चाहिँ निशर्त रूपले प्रवेश गराउने, सबै पार्टीलाई, सबैको पार्टी हो, पार्टी भन्ने साझा हो, साझामा सबै आउन पायो, त्यसले गर्दा सबैलाई गराउने। पार्टी एकता गर्न बित्तिकै फेरि त्यहाँबाट पदमा बाँडफाँड भयो, फेरि चित्त बुझेन फेरि पार्टी फुट्छ, फेरि फुट्यो भने फेरि बाँडफाँड एकीकरण हुन्छ। यो रोग हाम्रो 51 सालदेखि निरन्तर रूपले भइरहेकोले अब त्यो अवस्था नआओस् भनेर पार्टीमा चाहिँ सबैलाई भित्राउन सक्ने तर एकता नगर्ने हो कि भनेर उहाँले भन्नुभयो कि जस्तो लाग्छ। तर बाधक चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष भयो जस्तो मलाई लाग्दैन।
त्यसो भए तपाईँको कमल थापा अथवा जस्तो मैले तपाईँको केही नेताहरूको अभिव्यक्ति पनि सुनेको थिएँ, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीकी महामन्त्री कुन्ती साई र स्वयं राप्रपाका महामन्त्री धवल शमशेर राणा, उहाँले एउटा अन्तर्वार्तामा के दिनुभएको थियो भने अहिलेको राजतन्त्रको ग्राफ भनेको कमल थापाकै जगबाट हो राजेन्द्र लिङदेन, त्यसकारण उहाँसँग पार्टी एकीकरण गर्नुपर्छ भन्ने खालको आशयको त सिधा त भन्नु भएन, घुमाउरो आशयको अभिव्यक्ति तपाईँहरूको पार्टीका दुईटै महामन्त्रीबाट आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
कमल थापा हाम्रो पार्टीको श्रद्धेय नेता हो, संस्थापक नेता हो, उहाँलाई हामीले सम्मान गर्छौँ। यो उहाँ पार्टी हाम्रो पार्टीको र मेरो मात्रै नभएर राजेन्द्र लिङदेनको पनि संस्थापक नेता हो र उहाँले पनि उहाँलाई मान्नुहुन्छ। त्यसले गर्दा कमल थापालाई राप्रपामा आउन र उहाँको आफ्नै पार्टी भएकोले त्यस्तो गाह्रो र अप्ठ्यारो के होला जस्तो त मलाई लाग्दैन। उहाँहरू आउनलाई त र जान कुनै पनि अप्ठ्यारो छैन र त्यहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध आमन्त्रण गर्नलाई हाम्रो केन्द्रीय अध्यक्षले पनि अवरोध गर्नुला जस्तो मलाई लाग्दैन। त्यसले गर्दा उहाँकै नै पार्टी हो र उहाँ नै हाम्रो श्रद्धेय नेता हो र संस्थापक नेता भएकोले उहाँ आउनलाई कुनै अप्ठ्यारो र असजिलो जस्तो मलाई लाग्दैन।
यो अहिले तपाईँको कमल थापाजीको जस्तो उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा चुनाव लड्नुभयो, महाधिवेशनबाट पराजय भइसकेपछि उहाँले आफ्नो पुरानै राप्रपा नेपाललाई उहाँले चाहिँ बिउताउनु भयो। उहाँको अहिले फेरि राप्रपाप्रतिको आकर्षण किन होला? तपाईँले त कमल थापालाई पनि नजिकबाट हेर्नु भएको छ नि, किनभने राजेश्वर देवकोटालाई पनि नजिकबाट हेर्नु भएको छ, रविन्द्रनाथ शर्मालाई पनि नजिकबाट तपाईँको चाहिँ हेर्नु भएको छ। अहिले उहाँको आकर्षण बढ्नुको कारण के होला राप्रपाप्रति?
उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीमा जो महाधिवेशनमा चुनाव प्रतिस्पर्धामा आइसकेपछि सायद उहाँ पराजय भएपछि आवेगमा हुनसक्छ, अहिले उहाँलाई पछुतो लागेको हुनसक्छ। र यदि राष्ट्रिय प्रजातन्त्र पार्टी, म पनि उहीँ राष्ट्रिय प्रजातन्त्र कमल थापाकै नेतृत्वमै केन्द्रीय सदस्यमा चुनाव लडेको थिएँ, उहीँकै प्यानलमा
ए तपाईँ कमल थापाको प्यानलबाट केन्द्रीय सदस्यमा चुनाव लड्नु भएको थियो।
हो, कमल थापाकै प्यानलबाट म केन्द्रीय सदस्य चुनाव लडेको हुँ र प्राविधिक कारणले होला भनौँ अब मैले जित्न सकेन, उहाँकै कारणले लडेको हुँ। तर अहिले जसले जित्यो उही नै हाम्रो अध्यक्ष हो, प्यानल जसो नै होस्। र म पार्टीको वफादार कार्यकर्ता र पार्टीकै ऊ भएको कारणले गर्दा जसले चुनाव जित्यो उही नै हाम्रो केन्द्रीय अध्यक्ष हो। मैले अब केन्द्रीय अध्यक्ष त राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहन्जेलसम्म त मैले राजेन्द्र लिङदेललाई मान्नुपर्छ, मेरो अध्यक्ष नै राजेन्द्र लिङदेन हो। तर हाम्रो संस्थापक नेता र श्रद्धेय नेता कमल थापा पनि भएकोले र मेरो मात्रै नभएर हाम्रो केन्द्रीय अध्यक्ष राजेन्द्र लिङदेलको पनि संस्थापक र श्रद्धेय नेता कमल थापा हो। त्यसले गर्दा उहाँलाई त्यस्तो अप्ठ्यारो र असजिलो मान्नुपर्ने आवश्यकता जस्तो मलाई लाग्दैन।
तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा हिन्दू राष्ट्र राजतन्त्रको कुरा गर्छ होइन, र अब राजेन्द्र लिङदेन अध्यक्ष भइसकेपछि एउटा ग्राफमा राष्ट्रिय प्रजातन्त्र पार्टी उठेको पनि छ, किनभने एउटा शून्य धरातलमा पुगेको राष्ट्रिय प्रजातन्त्र पार्टीले उनले 7 सिटमा प्रत्यक्ष र समानुपातिक 7 सिट गरेर करिब 14-15 सिटको एउटा पाँचौँ ठुलो पार्टीको रूपमा उनले स्थापित गरे।
स्थापित हो।
यसलाई एउटा वैकल्पिक कन्जर्भेटिभ पार्टीको रूपमा पनि लियौँ। तर राप्रपाले तपाईँको के भन्दा कुरा हिन्दू राष्ट्र राजतन्त्रको गर्छ, त्यहाँ मनोनित गर्दा सभासद चाहिँ तपाईँको के भन्दा क्रिस्चियन पास्टरलाई चाहिँ गराउँछ होइन। अब बाहिर के छ भन्दा चर्को चाहिँ हिन्दू राष्ट्रको चाहिँ तपाईँको चाहिँ कुरा गर्छ होइन। चर्को यहाँ नेपालमा क्रिस्चियनिटीको खतरा भनेर अहिले सबभन्दा चर्को बोल्ने फेरि राप्रपाकै तपाईँको नेतृत्वहरू हुन्छन्। यो अलिकति विरोधाभास भएन र यसलाई कसरी हेर्नु भएको छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी
तपाईँहरूको नीतिगत अस्पष्टता भएको होइन यो?
नै हजुरले भन्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राज्य, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्रमा विश्वास गर्छ र नेपालमा हिन्दू राज्य नै स्थापित हुनुपर्छ भन्ने मान्यता साथ अगाडि बढेको छ। र जसलाई मनोनित गर्यो ऊ योभन्दा पहिलो निर्वाचनमा पनि निर्वाचित धादिङबाट उपाध्यक्ष भइसक्नु भएको थियो। राष्ट्रिय बिना लामा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवार भएर निर्वाचित उम्मेदवार हो।
बिना लामा।
सायद त्यसो रुबी गाउँपालिकाको पहिलो उम्मेदवार हो निर्वाचित। र त्यहाँ पनि स्थापना कालदेखि राप्रपै हो र निर्वाचित गाउँपालिकाको उपाध्यक्ष पनि हो। त्यसले गर्दा त्यहाँकै आफ्नो लगानीकै कारणले गर्दा त्यसलाई राष्ट्रिय सभामा अरे समानुपातिक सभासद ल्याएको हो। त्यसले गर्दा त्यो धर्म र संस्कृतिभन्दा पनि त्यहाँको पार्टीभित्रको लगानी र त्यहाँको मेहनत र त्यहाँको लगानीलाई नै कदर गरेर राष्ट्रिय पार्टीले आबद्ध गरेको र समानुपातिकमा ल्याएको। र त्यही गर्ने क्रममा अरू धार्मिक नेताहरूलाई पनि ल्याइदिएको भए झन् राम्रो हुन्थ्यो। तर त्यहाँलाई ल्याउँदै
होइन, लगानी त अर्को पनि थियो होला नि, त्यहाँ नेपाल एकीकरणमा सामेल भएका मुस्लिमहरूको पनि लगानी थियो होला। राप्रपाले आफूलाई हिन्दू अधिराज्यको पक्षधर भन्छ, त्यहाँ अरू हिन्दू धर्मगुरुहरूको पनि लगानी थियो होला। तर पास्टर बिना लामाको मात्र लगानी राप्रपाले देख्नुको कारण के होला?
उहाँ पहिला पनि निर्वाचित उम्मेदवार पनि हो, निर्वाचित भइसकेको। अरू पनि अब त्यसमा क्रमैसँगै सबैको पालो आउँछ। अरू धर्मगुरुहरू पनि अघि फिल्डमा आउनुभयो भने र राजनीति फिल्डमा आएपछि उहाँहरूलाई पनि नल्याउने भन्ने कुरो हुँदैन, उहाँहरूलाई पनि ल्याउनुहुन्छ।
राजनीति होइन, राजनीतिक फिल्डमा त हुनुहुन्थ्यो त, त्यहाँ मुस्लिम धर्मगुरु हुनुहुन्थ्यो, त्यहाँ हिन्दू धर्मगुरुहरू हुनुहुन्थ्यो, तर पास्टर नै पहिलो रोजाइमा किन होला?
त्यो पहिलो रोजाइ भनेर पहिलो रोजाइ नै होइन, उहाँ पहिला पनि अब विद्यार्थी कालदेखि लागेको र निर्वाचित भएकै कारणले उहाँको मूल्याङ्कनमा पहिलो परे हो।
यो त तपाईँ अब पार्टीमा रहेको हुनाले तपाईँले त्यो सेभ गर्नुपर्ने तपाईँको चाहिँ बाध्यता रह्यो होइन। अब तपाईँको त्यो भावनालाई पनि मैले बुझ्छु। अब अर्को एउटा के छ भन्दा राप्रपामा वैचारिक स्पष्टता छैन भन्ने कुरा छ। जस्तो उसले आफूलाई तपाईँको हिन्दू अधिराज्यको पक्षधर त भन्छ राप्रपाले होइन। जस्तो नेपाल एकीकरणको जग जो पृथ्वीनारायण शाहले नेपाल एकीकरणको प्रारम्भ गर्नुभयो र जस्तो अहिलेको तपाईँको गोर्खाली सेना, नेपाल एकीकरण गरेको गोर्खाली सेना, अहिलेको सेना त यो राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेना हो, यो र यो कोतपर्वको लिगेसीको सेना हो। यसलाई गोर्खाली सेनासँग जोड्नु त्यति उपयुक्त हुन्छ होला जस्तो मलाई लाग्दैन, किनभने यो सेनाले 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मेवारीलाई पनि अस्वीकार गरेको छ। त्यति बेलाको प्रधान सेनापति प्रज्वल शमशेर जबराले दरबारको सुरक्षा जिम्मा हाम्रो होइन भनेर अन्तर्वार्ता दिनुभएको छ। त्यसकारण मैले विश्लेषण गर्दा यो सेनालाई नेपाल एकीकरणको सेनासँग जोड्दिनँ होइन। नेपाल एकीकरण गरेको गोर्खाली सेना त्यो पृथ्वीनारायण शाहभन्दा पहिलाको सेना होइन। पृथ्वीनारायण शाहले गुरु गोरखनाथको आध्यात्मिक दीक्षा पाइसकेपछि शिवरात्रिका दिन स्थापना गरिएको सेना थियो र त्यो सेनाको धुन जय जय काली जय जय गोरख थियो। राप्रपाले कहीँ पनि गोरखनाथ, चन्दननाथ, भैरवनाथ, तपाईँको चाहिँ के भन्दा देवी मनोकामना, भवानी 64 को यो लिगेसीको कुरा कहीँ पनि गरेको देखिन्न कि एउटा शाब्दिक रूपमा हिन्दू राष्ट्रको मात्र कुरा गरेको देखिन्छ। यसले के पनि एउटा तपाईँको चाहिँ बहस छ भने राप्रपामा वैचारिक स्पष्टता छैन। यो हिन्दू राष्ट्र राजतन्त्र भन्ने त उसको चुनावी स्टन्ट हो भन्ने छ। यसलाई कसरी हेर्नु भएको छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध र राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका मुद्दाहरू स्पष्ट छन्। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू राष्ट्र र वैदिक सनातनमै नै विश्वास गर्ने सर्वधर्म सापेक्ष नेपाल बौद्ध भूमि हो, किराँत भूमि हो, शैव धर्मावलम्बी छ। त्यसले गर्दा सबैको धर्म संस्कृति र संरक्षण गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई स्पष्ट रूपले अगाडि बढाएर हिँडेको छ। यसमा कुनै दुविधा पनि छैन र कुनै शङ्का पनि छैन। यसमा भनाइ मात्रै हो। मैले देखेको राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्कल्प चाहिँ अलिक कमी जस्तो देखेको छु। अब चाहिँ सङ्कल्प लिएर अगाडि बढ्यो भने आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो सङ्कल्प पुरा गर्न सक्छ, प्रतिबद्ध छ भन्नेमा म विश्वस्त छु।
जस्तो तपाईँको नेपाल एकीकरणको वैदिक समाजवादी धारा होइन, जस्तो पृथ्वीनारायण शाहको दिव्य उपदेश, योगी नारायणनाथको वैदिक समाजवादी धारा, यो धारा राप्रपाले बोक्न नसक्नुको कारण के होला?
हो,
र राप्रपाको एजेन्डा भनेको त राष्ट्रियता, प्रजातन्त्र, उदारवाद हो नि, त्यो त पश्चिमा एजेन्डा हो नि।
होइन, हामी एउटा
यो विषयमा तपाईँहरूले बहस चलाउनु भएको छ कि छैन राप्रपाभित्र?
नै राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएका हामीहरू जे जतिले लेख्छौँ र बोल्छौँ र हामीले नै पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई नै मार्ग निर्देशन गरेर लेख्ने र बोल्ने गरेका छौँ भने हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पनि कार्यक्रम गर्दा र हाम्रो मुख्य रूपमा पृथ्वीनारायण शाहलाई नै अगाडि राखेर हामी अगाडि बढिरहेका छौँ। र पृथ्वीनारायण शाहको पृथ्वी जयन्ती मनाउन पनि राप्रपाकै पहलकै कारणले गर्दा पुस 27 गते सार्वजनिक बिदा दिने र सार्वजनिक रूपले पृथ्वीनारायण शाहलाई मान्नुपर्छ भनेर र अहिले नेपालमा बहस चलाउने पनि त्यसको अगुवाई गर्ने पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। त्यसले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वीनारायण शाहको लेगेसीलाई छोडेको छैन, त्यसैको लेगेसीबाट नै अगाडि बढिरहेको छ। जसको कारण गत पुस 27 गते पनि सार्वजनिक रूपले बिदा दियो नेपाल सरकारले। योभन्दा पहिले पुस 27 गते सार्वजनिक बिदा दियो र अहिले नेपालभरि नै पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने, बहस गर्ने, नेपालका एकीकरण अभियानकर्ता पृथ्वीनारायण शाह हुन्छ भनेर त्यस विषयमा अन्तर्क्रिया गर्ने कामको अगुवाई नै राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेकोले राष्ट्रिय प्रजातन्त्र पार्टी पृथ्वीनारायण शाहको लेगेसीभन्दा बाहिर गएको छैन। यसमा चाहिँ ढुक्क हुनु।
उदारवाद के हो त राप्रपाको? उदारवाद त के भन्दा पश्चिमा डिप स्टेट एजेन्डा हो होइन? तपाईँको के भन्दा वैदिक समाजवाद अथवा पृथ्वीनारायण शाहको दिव्योपदेशको राष्ट्रिय एजेन्डा त राप्रपाको त कहीँ पनि देखिँदैन। किनभने अब यो संविधानलाई पनि स्वीकार छ, राष्ट्रपतिबाट शपथ पनि खान्छ, अनि आफूलाई गणतन्त्रको पहिलो प्रधानमन्त्री हुने प्रचण्डसँग सरकारमा पनि जान्छ र संवैधानिक राजतन्त्र पनि भन्छ। जनताले कसरी बुझ्ने कि यसलाई?
उदारवाद भनेको अर्थतन्त्रसँग जोडिएको कुरो छ। उदार अर्थनीतिले नै नेपालको भलो हुन्छ, किनकि हामी दुईटा ठुला ठुला देशहरूको बिचमा छौँ, दुईटै विश्वका उदयमान देशहरू छन्। यो उदयमान देशभित्रमा हाम्रो सानो देशले र उदार अर्थनीति लियो भने हामीले पनि तीभित्रबाट विकास गर्न सक्छौँ, अर्थलाई नै माथि ल्याउन सक्छौँ भन्ने मान्यताले उदार अर्थतन्त्रलाई आधार मानेर उदारवाद अर्थतन्त्रलाई नै हामीले स्वीकारेको हो। र अब शपथ ग्रहण गर्ने क्रममा बाहिर बसेर भन्दा भित्रै बसेर पोखरी सफा गर्ने भने जस्तै हामी सरकारमै गएर र आफ्ना एजेन्डाहरू र जनताका मागहरू र जनताका सुख दुःखहरूलाई सम्बोधन गर्ने हिसाबले हामी राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा गएको। के भने बाहिर बसेर आन्दोलनमा जानु पर्यो। आन्दोलन पनि दुई किसिमको आन्दोलन हुन्छ, एउटा वैध आन्दोलन, एउटा अवैध आन्दोलन। राप्रपाले अवैध आन्दोलन गर्दैन, वैध आन्दोलन गर्छ। वैध क्रान्ति नै समाज रूपान्तरणको आधारशिला हो। त्यसैले गर्दा वैध आन्दोलनमा नै राप्रपाले विश्वास गर्ने भएकोले सडकबाट वैध आन्दोलन र यो तडक भडक र यो झडपहरू, ढुङ्गा मोटा हत्या हिंसामा विश्वास नगर्ने भएकोले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना मागहरूलाई जनतामा स्थापित गर्दै आन्दोलनलाई अगाडि बढाउँदै, आन्दोलन भनेको समाज रूपान्तरण र परिवर्तनको एउटा सम्भाग भएकोले त्यसले गर्दा राप्रपाले त्यसलाई अगाडि बढाइरहेको छ भने यता संसदमा गएर पनि आफ्ना एजेन्डाहरू र स्थापित गर्ने प्रयासमा अगाडि बढेको, त्यही कारणले गएको।
अनि जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ छ, म तपाईँलाई यो भन्छु, जस्तो नागरिकता विस्थापित गर्नका निमित्त विश्व ब्याङ्कबाट 16 अरब अहिले 47 अरब पुर्याइएको छ। यो कृत्य राष्ट्रिय परिचय पत्र भन्ने तपाईँको जुन आएको छ, यो विषयमा राप्रपा कहीँ पनि बोल्दैन। एकपटक मलाई लाग्छ संसदमा एकजना चन्द्र भण्डारीले यो विषयमा बोल्नुभएको थियो, अर्को मान्छे बोलेको जस्तो लाग्दैन। जस्तो इम्बोस्ट नम्बर नेपाली तपाईँको के भन्दा देवनागरी लिपि समाप्त गर्ने योजना अनुसार आएको छ, यो विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा बोल्दैन होइन। जस्तो नेपाली भाषा समाप्त गर्नको निमित्त तपाईँको जुन के भन्दा शब्दकोश जो रोमनीकरण गरेर समाप्त गर्ने योजना भयो, यस्ता विषयहरूमा राप्रपा कहीँ पनि बोल्दैन कि उसले एउटा कोरा हिन्दू राष्ट्र र राजतन्त्रको कुरा गर्ने, तपाईँहरू फोहोर सफा गर्न जानु गएको भन्नुभयो। अब तपाईँको चाहिँ पार्लियामेन्टमा अहिलेको तपाईँको चाहिँ के भन्दा गणतान्त्रिक व्यवस्थाभित्र फोहोर सफा गर्न जाँदा आफै फोहोरी हुनुभयो कि फोहोर सफा गर्नुभयो, यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
हामी आफै फोहोर भयो भने फोहोर सब
यी एजेन्डाहरूमा त कहीँ पनि राप्रपामा बहस भएको देखिँदैन नि।
होइन। धर्म र संस्कृति र भाषाको विषयमा त निरन्तर रूपले संसदमा हाम्रो संसद दलको नेता राजेन्द्र लिङदेन र सचेतकले पनि उठाइरहनु भएको छ र महामन्त्रीहरूले पनि पटक पटक धवल शमशेर लगायत केन्द्रीय अध्यक्षले पनि भाषा र धर्म र संस्कृति बारेमा त संसदमा उठाइरहनु भएको छ।
होइन त नारामा उठाउनु भएको छ संसदमा, उहाँले राष्ट्रिय परिचय पत्रको बारेमा कहीँ पनि बोल्नु भएको छैन। अनि यो तपाईँले कति गर्नु भएको छ, उहाँले तपाईँको चाहिँ एकाडेमीको भाषा मासिएको विषयमा चाहिँ उहाँहरू कहीँ पनि बोल्नु भएको छैन। जस्तो इम्बोस्ट नम्बर त्यो देवनागरी लिपि समाप्त गर्ने किसिमले यो के छ भन्दा धर्म संस्कृति समाप्त गर्ने पश्चिमाहरूको डिप स्टेट मिसनरी अन्तर्गत आएका एजेन्डाहरू हुन् कि उहाँहरूले कोरा हिन्दू राष्ट्र राजतन्त्रको कुरा नाराको रूपमा चाहिँ तपाईँको चाहिँ उठाउनुहुन्छ, तर मूल एजेन्डा उठाउन नसक्नुको कारण के होला? राप्रपा पनि पश्चिमासँगै नसो जोडिएको छ भएर यो उठाउन नसकेको
होइन। आफ्नो धर्म र संस्कृति र हाम्रो पूर्वी सभ्यताको संरक्षणको लागि राप्रपाले निरन्तर रूपले आवाज उठाइरहेको छ। यदि नउठाएको भने उठाउँछ, यसमा चाहिँ ढुक्क छ,
अबको दिनमा उठाउँछ।
अबको दिनमा उठाउँछ। धर्म र संस्कृति र पूर्वी सभ्यता
र तपाईँहरूले यो एजेन्डा पार्टीभित्र तपाईँहरूले यो बहस लैजानुहुन्छ, यो बहस।
लैजान्छौँ। पूर्वी सभ्यताको संरक्षणको लागि राप्रपाले निरन्तर रूपले आवाज बाहिर उठाइरहेको छ भने संसदमा पनि उठाउँछ।
अब कहाँनिर जाउँ भने तपाईँ दाङको भएको हुनाले दाङ राप्रपा त एउटा तपाईँको निर्णायक शक्तिको रूपमा रह्यो, चुनावको हार जितको एउटा निर्णायक शक्तिको रूपमा रह्यो। दाङलाई कसरी हेरिन्छ भन्दा एमालेको महासचिव र अर्को एकजना उपाध्यक्ष हुनुहुन्छ युवराज गेवाली, यो एमालेका दुईजना शीर्ष नेतृत्व रहेको ठाउँ हो दाङ।
युवराज
र आगामी निर्वाचनमा तपाईँको दाङबाट होइन, दाङबाट तपाईँका कार्यकर्ताहरू, जस्तो तपाईँले हिजोसँगै काम गरेका नेता कार्यकर्ताहरू, जस्तो एकातर्फ कोमल ओली, एकातर्फ बलिभद्र राणा होइन, यो बिचमा तपाईँहरूको त जस्तो एमाले र राप्रपाको त एउटै एउटै कन्डिसनका लिडरसिपहरूको त्यहाँ प्रतिस्पर्धा देखिन्छ नि, यो बिचमा शङ्कर पोखरेल अगाडि आउन सक्ने सम्भावना कतिको छ उहाँ? किनभने अहिलेको निर्वाचन त उहाँले हार्नुभयो, यसलाई कसरी हेर्नु भएको
होइन, दाङमा राजनीतिक दल भनेका नेपाल कम्युनिस्ट पार्टी, एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नभएर अरू दलहरू पनि छन्। नेपाली काङ्ग्रेस पनि उदयमान छ, लगायत अब अरू अहिले नयाँ स्थापित पार्टीहरू पनि राम्रो उसमा आइरहेछन्। नेपाल कम्युनिस्ट पार्टी, माओवादी पनि छ। र नेपालको दाङमा चुनावी परिणाम हेर्ने हो भने एकपटक नेपाली काङ्ग्रेसले सबै क्षेत्र जितेको थियो भने एकपटक माओवादीले जित्यो र त्यही क्रममा फेरि अहिले एमाले, माओवादी र काङ्ग्रेस मिलाएको कारणले गर्दा उनीहरू तिनवटै र समाजवादी पनि मिलाएको थियो। तिनवटै क्षेत्रमा एकमा समाजवादी, दुईमा माओवादी, तिनमा काङ्ग्रेसले जितेको छ। एमाले आउन सकेन। यदि एमाले र राप्रपा पनि मिलेको भए आउन सक्थ्यो। त्यसले गर्दा दाङमै सर्वे सर्वा एउटै पार्टीको मात्रै छ भन्न सकिन्न। सबै पार्टीको उत्तिकै रूपले अगाडि बढिरहेका छन्। सबैले दाङलाई आफ्नो केन्द्रबिन्दु बनाएका छन् र सबै प्रतिस्पर्धामा भएकोले यही पार्टीको मात्रै र यही पार्टीको मात्रै बाहुल्यता जस्तो दाङमा छैन र सबै पार्टीहरू क्रियाशील छन्। सबै पार्टीहरूले आफ्नो आफ्नो एजेन्डा स्थापित गर्न र आफ्नो सङ्गठन विस्तार गर्नमा त्यत्तिकै रूपमा लागेकोले आगामी निर्वाचनमा यसै हुन्छ भन्न सकिने अवस्था छैन।
छ? जस्तो शङ्कर पोखरेल जो एमालेको महासचिव हुनुहुन्छ, उहाँ तपाईँको क्षेत्रकै हुनुहुन्छ होइन, तपाईँहरू एउटै क्षेत्रको हो।
हुनुहुन्छ। हो
जस्तो उहाँले अहिले टु पार्टी सिस्टमको वकालत गरिराख्नु भएको छ नेपालमा, काङ्ग्रेस र एमाले बाहेक अरू पार्टीहरूको औचित्य पनि त्यति छैन र अबको चुनाव लड्दाखेरि के भन्दा दुईटा पार्टी एक्ला एक्लै लड्नुपर्छ भन्ने खालको त्यो खालको वकालत गर्नुभएको छ। यसरी एक्ला एक्लै लड्दा उहाँहरूले जित्ने सम्भावना कति छ?
नै, अहिले मैले भन्न सकिने अवस्था त छैन, कसले जित्ने कसले हार्ने त्यो परिणामले बताउने कुरो हो। तर दाङमा कोही भन्दा कोही कम छैनन्, सबै पार्टीहरू सशक्त रूपले अगाडि बढिरहेका छन् र कसैले मेरो पार्टीले नै जित्छ भनेर गफ नलगाउँदा हुन्छ, त्यो सम्भव छैन। सबै पार्टी 101 छन्, सबै पार्टीका सङ्गठन छन्, सबै पार्टी क्रियाशील छन्, सबै पार्टी अगाडि बढिरहेका छन्। त्यसले गर्दा कुनै पनि पार्टीको एक्लो प्रभाव चाहिँ दाङमा छैन।
ल, तपाईँले दाङबाट यहाँ आएर यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद अर्जुनजी, मेरा विचार र मेरा भावनाहरू राख्न दिएकोमा तपाईँ लगायत तपाईँको यो उसमा च्यानललाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।